के तपाईँ पनि चिसो मौसममा हाडजोर्नी दुखेर हैरान हुनुहुन्छ? त्यसो भए यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। चिसो मौसमले मांसपेशी साँघुरो बनाउँछ, जसले गर्दा शरीर कडा महसुस हुन्छ र जोर्नी बढी दबावमा पर्छन्। यसबाहेक मौसम परिवर्तन हुँदा दबावमा थोरै परिवर्तनले पनि जोर्नी वरिपरि सुन्निने र दुखाइ बढाउन सक्छ। कारण जेसुकै भए पनि जाडोमा जोर्नी दुखाइ सामान्य छ, तर केही साधारण बानी अपनाउँदा पनि यो दुखाइलाई कम गर्न सकिन्छ। यसबाट बच्न सधैँ न्यानो रहने प्रयास गर्नुहोस्। घरभित्र होस् वा बाहिर न्यानो लुगा लगाउनुहोस्। न्यानो हुँदा मांसपेशीहरू पनि आराम हुन्छन् र दुखाइ कम हुन्छ। शरीर जति न्यानो हुन्छ घुम्न त्यति नै सजिलो हुन्छ। साथै नियमित हिँडडुल वा हल्का व्यायामले जोर्नीहरूलाई लचिलो राख्न मद्दत गर्छ। योग, साधारण घरेलु व्यायाम वा हल्का हिँडाइ पनि धेरै फाइदाजनक छन्। जाडोमा सन्तुलित आहार खाने प्रयास गर्नुहोस्। आफ्नो आहारमा सलाद, फलफुल, तरकारी, दाल र हल्का प्रोटिन समावेश गर्नुहोस्। जामुन, सुकेको फलफुल, माछा र लसुनले पनि सुजन कम गर्न मद्दत गर्न सक्छ। चिसोमा तिर्खा कम लाग्छ, तर शरीरलाई अझै पनि पानी चाहिन्छ। पानीको अभावले जोर्नीको स्नेहन कम गर्छ र दुखाइ बढाउन सक्छ। पानी, हर्बल चिया सुप वा ताजा जुस पिउनाले शरीरलाई हाइड्रेटेड राख्छ र जोर्नीको लचिलोपन कायम राख्न मद्दत गर्छ। यदि दुखाइ सुरु भयो भने यसलाई व्यवस्था नगर्नुहोस्। तातो कम्प्रेस वा तताउने प्याडले राहत प्रदान गर्न सक्छ। यदि हल्का सुनिने मात्र छ भने तपाईँ औषधि लिन सक्नुहुन्छ। यदि दुखाइ रहिरहन्छ वा बढ्दै जान्छ भने डाक्टरसँग परामर्श गर्न महत्त्वपूर्ण छ। चिसो मौसम रोक्न सकिन, तर जोर्नी दुखाइलाई निश्चित रूपमा नियन्त्रण गर्न सकिन्छ। थोरै सावधानी र केही साधारण बानीहरूले सम्पूर्ण जाडो मौसमलाई आरामदायी बनाउन सक्छ।